Hello everyone, welcome back to my new video. फेरि पनि मेरो न्यू भिडियो चाहिँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। I hope, मलाई आशा छ हजुरहरू सम्पूर्णलाई आरामै होला र मलाई पनि यहाँ एकदम ठिक छु। र्याली पनि हुनेछ जुन हामी चाहिँ देखाउनेछु, हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ। फाइनली गाइस, हामी चाहिँ त्यसैले हामी चाहिँ निस्किँदैछौँ, जुन हजुरहरूले चाहिँ भिडियो स्किप नगरिकन चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। प्लिज हजुरहरूले जति नै भिडियोहरू हेर्नुहुन्छ, भिडियो 2 मिनट 1 मिनट जति हेर्नुभए पनि तर सब्सक्राइब चाहिँ गरेर राख्नु होला प्लिज। हजुरहरूले एक सब्सक्राइबले गर्दा चाहिँ म अगाडि बढ्न चाहिँ यसमा चाहिँ कन्सिडर नगरिदिनु होला। फाइनल गाइस, आज चाहिँ म एकदम छोटो मिठो म हजुरहरूलाई चाहिँ भिडियो चाहिँ म हजुरलाई देखाउनु कोसिस गर्नेछु, जुन हजुरहरूले चाहिँ सहयोग मिल्छ भने हजुरहरू चाहिँ सबैजना टोलको साथीहरू टोल विकासको चाहिँ उपस्थित भई हामी चाहिँ कार्यक्रम चाहिँ सहभागी हुन आएका छौँ। हेटौंडा रोयल पार्टी प्यालेसमा चाहिँ हामी कार्यक्रममा चाहिँ एन्ट्री हुँदैछौँ है।
पुरस्कार वितरण गर्ने कार्यक्रम हामी अब सुरु गर्न गइरहेका छौँ। र्यालीलाई फटाफट अगाडि बढाइदिनु होला। समन्वय समितिका साथीहरू, आएका साथीहरू, त्यो र्यालीलाई फटाफट अगाडि बढाइदिनु होला। र्यालीलाई अगाडि बढाइदिनु होला। हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा 5 वडाका आदरणीय वडा अध्यक्ष श्री सुशील घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी थर्ड वडाको लागि हार्दिक अनुरोध गर्छु। 8 नम्बर वडाका आदरणीय वडा अध्यक्ष श्री ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। प्रेमबहादुर प्रधान छिन्चुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेश सभाका सदस्य माननीय इन्द्रबहादुर बानियाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन लोकसेवा आयोग बागमतीका सदस्य तत्कालीन हेटौँडा उपमहानगरपालिकाका म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख आदरणीय ललित घलानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन टोल विकास संस्था नगर समन्वय समितिको संरक्षक समेत रहनुभएका हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय मिना कुमारी लामाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि हेटौँडा उपमहानगरपालिकाका नगर उपप्रमुख तथा हाम्रो संरक्षक आदरणीय राजेश बानियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय राजेश बानियाज्यू आसन ग्रहणको लागि हेटौँडा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रामबाबु पुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणकै क्रममा छु। आसन ग्रहण गरिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस मकवानपुरका सभापति श्री बुद्ध लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म नेकपा एमाले का पार्टी प्रतिनिधि जिल्ला उपसचिव श्री सीता विष्ट, जो हाम्रो टोल विकास संस्था नगर समन्वय समितिको सल्लाहकार पनि हुनुहुन्छ, पार्टीको उपसचिव पनि हुनुहुन्छ। म उहाँलाई आसन ग्रहणको लागि सीता विष्टजीलाई आसन ग्रहणको लागि अगाडि आएर अग्रसनमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यपालिकाका सदस्य श्री शङ्कर राई, कार्यपालिकाका सदस्य श्री पातली साधना श्रेष्ठ ज्यूलाई आसन ग्रहणको लागि अगाडि आएर मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म कार्यपालिकाका सदस्य श्री हार्दिक अनुरोध गर्न चाहन्छु। लागि डिभिजन वन कार्यालयका मेयर सरलाई पुरस्कार वितरणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यो प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल, रु 5000 सहित द्वितीय स्थान हासिल गर्न सफल मर्निङ हेल्थ क्लब हेटौँडा 9 पशुपति नगर का ट्रान्सपोर्ट म्यानेजर राजकुमार सापकोटा र रिना सापकोटा जोरदार ताली बजाउनु उपस्थिति। मर्निङ हेल्थ क्लब यतिको उठिरह तपाईँ सबैजना यति नउठिदिनुहोस् त, जोरदार ताली बजाउनु उहाँहरूको लागि। उहाँहरू पशुपति वन विकास संस्था अन्तर्गत पर्नुहुन्छ उहाँहरू र पशुपति वन विकास संस्थालाई पनि हामी हार्दिक बधाई ज्ञापन गर्दै रु 5000 सहित द्वितीय आउनु भएकोमा राजकुमार सापकोटा र रिना सापकोटा सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। पशुपति वन विकास संस्थाका अध्यक्ष लगायत सबै साथीहरूलाई हार्दिक बधाई र बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी यो प्रतियोगितामा ल धन्यवाद छ उहाँहरूलाई। 11 किलो फोहोर, 11 किलो फोहोर सङ्कलन गरी प्रथम स्थान हासिल गर्न सफल पशुपति वन विकास संस्था र मर्निङ हेल्थ क्लबलाई 10,000 सहित नगद पुरस्कार प्राप्त गर्नुभएको छ। म उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अगाडि आइदिनको लागि अनुरोध गर्छु। अतिथि हेटौँडा उपमहानगरपालिकालाई हार्दिक अनुरोध गर्दै सम्मान म सम्मान उपलब्ध गराइन मान्य प्रमुख अतिथि मन्त्रीज्यूलाई अनुरोध गर्छु। म सम्मान पत्रको बेहोरा पढेर सुनाउन चाहन्छु।
फाइनल गाइस, आजको कार्यक्रम हामी समाप्त भई हामी चाहिँ हेटौँडा रोड पानीपानाबाट चाहिँ बाहिर निस्किँदैछौँ। आजको सो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। फेरि अर्को भिडियो लिएर हामी उपस्थित हुनेछौँ। अहिले चाहिँ हामी छुट्टिन्छौँ। Bye guys.